मुद्राको भविष्य अहिलेसम्म तपाईँको नराम्रो छैन। अब के हुन्छ भने इलेक्ट्रोनिक पेमेन्ट सिस्टम भएपछि अब तपाईँको अहिले चाहिँ पहिलेभन्दा चाहिँ ट्रान्जेक्सनहरू चाहिँ घटिया छ, मान्छेलाई क्यास धेरै लिएर हिँड्नु पर्दैन। तपाईँले फ्लिप अफ ए सेकेन्डमा चाहिँ 1 लाख रुपियाँ 2 लाख रुपियाँ अर्काको खातामा ट्रान्सफर गर्न सक्नुहुन्छ। तपाईँलाई अरूले दिने पैसा पनि इलेक्ट्रोनिक माध्यमबाट तपाईँको खातामा आउँछ। त्यो हिसाबले राम्रै हो। तर अहिले जुन यो क्रिप्टो करेन्सीको कुराहरू भनेको छ, तपाईँलाई सत्य भनौँ भने त्यो क्रिप्टो करेन्सी कसरी अपरेट गर्छ भन्ने कुरा मलाई पनि थाहा छैन अहिले। Probably you know me, you know better than me, सायद तपाईँलाई यो कुरा मलाई भन्दा बढ्ता थाहा होला होइन। तर यी सब चिजहरू के भनेदेखि यसको कुनै आधार छैन। हेर्नुहोस्, जस्तो अहिलेको हाम्रो मुद्राहरूमा सेन्ट्रल ब्याङ्कको एउटा ब्याकिङ छ, यसको भुक्तानी माग्न आएमा नेपाल सरकारबाट यति पाइनेछ भनेर यस्तो लेखिएको छ नि, त्यस्तो त्यो क्रिप्टोको कुनै पनि ब्याकिङ छैन। हेर्नुहोस्, त्यो कसरी निकाल्छ, त्यो कसरी अपरेट हुन्छ, त्यो क्रिप्टो करेन्सी भोलि फेल भयो भने त्यसको जिम्मेवारको कुनै पनि माइबाप पनि छैन। त्यसैले नेपाल राष्ट्र ब्याङ्कले त्यो क्रिप्टो करेन्सीमा कारोबार गर्नु, मनी लन्ड्रिङ जस्ता कुराहरू जुन मुद्राको विचलन गरेर विदेशमा पैसा पठाउने, क्राइम मनी, ड्रग मनी, जुन चाहिँ यी पैसाहरू छन् यिनीहरूलाई विदेशमा लैजान सजिलो हुन्छ यो क्रिप्टो जस्ता माध्यमहरू धेरै प्रचलनमा आयो भने। त्यही हुनाले राष्ट्र ब्याङ्कले चाहिँ अवैध भनेको छ, क्रिप्टोमा कारोबार गर्न हाम्रो मुलुकमा चाहिँ वास्तवमा अवैध छ। त्यसैले अब त्यो क्रिप्टो करेन्सी मलाई लाग्छ यो चाहिँ अहिले धेरै हल्लाखल्ला त भएको छ, तर त्यो चाँडै आउला, त्यसले चाहिँ इफेक्टिभ होला भन्ने चाहिँ अहिलेसम्म संसारमा प्रोभाब्ली एउटा कन्ट्रीले मात्रै मान्यता दिएको छ जस्तो लाग्छ मलाई। एल साल्भाडोर कि कुन कन्ट्रीमा त्यो क्रिप्टो करेन्सीलाई मान्यता दिएको छ। बाँकी विश्वमा अब यो त अस्ति हालसालै भर्खर सुनेको छु मैले, चाइनाले यो क्रिप्टो करेन्सीलाई चाहिँ अमान्य घोषणा गर्यो भनेर सुनेको छु होइन। त्यसै गरी यसको भविष्य चाहिँ मैले त्यति हाम्रो मुद्राको भविष्य त्यति ऊ चाहिँ देखाएको छैन, अन्धकार चाहिँ देखाएको छैन। तर क्रिप्टो भन्ने चिज चाहिँ यो चाहिँ हाम्रो मुलुकमा अहिले निकट भविष्यमै लागु होला जस्तो मलाई चाहिँ लाग्दैन।